भन त यहाँ बिजी छु त।
दाँत नदेऊ तिम्रो, दाँत नदेऊ।
बेगमजीलाई अगाडि राखौँ न। महेन्द्रजीलाई, बेगमजीलाई।
परिक्रमा गर्ने भोलि रहेछ क्या।
बनाना गाउँपालिका वार्ड नम्बर 3 शीर्षका निर्वाचित वडाध्यक्ष श्री बहादुर सेन जहाँ हुनुहुन्छ अगाडि आइदिनु होला।
अतिथिको सिट आसन ग्रहणको क्रमलाई क्रमशः अगाडि जोड्ने क्रममा नेपाली काङ्ग्रेस गुल्मी जिल्ला सदस्य
त्यो कार्यक्रम हाम्रो पार्टीले चाहिँ संयुक्त गठबन्धनले कार्यकारिणी हुन्छ। शिक्षामा हाम्रा चाहिँ छोर बुहारीहरू बिहा गर्ने भने छोराछोरी जन्मिन्छन्, छोराछोरी बाउको भनेदेखि कि बुटो जान कि तमासा कि काम देखाउनु पर्छ। राजनीति गर्ने मान्छे जहिले पनि हाइए भएर बस्न सकिँदैन। राजनीति गर्ने मान्छे विरोध सहनुपर्छ, जतिजना विरोधको मतलब भारी बोक्नुपर्छ। त्यही शिक्षालाई उहाँले चाहिँ सुरुवातमै नर्सरीदेखि प्रत्येक विद्यालयलाई चाहिँ गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यो नर्सरीदेखि टिचरलाई गाउँपालिका रकम छुट्याएर पालेको व्यवस्था गर्नु भने पाले गरेपछि कसले पढाउन सक्ने कसले नपढाउन सक्ने, शिक्षालाई परिवर्तन हुन्छ। बाटाका खाका पार भएका छन्। अब दर्शक यहाँ बस्ने होइन, तपाईँका छोराछोरी ठाउँ ठाउँमा लागेका छन्। तपाईँका बुवा चेतबहादुरको सपना पुरा गर्ने हो भने यहाँका जनताको सपना पुरा गर्ने, बुवाको सपना पुरा गर्नेछ। मलाई के लाग्छ भनेदेखि पर कौवादेखि चाहिँ घुम्टेदेखि बिपी चौतारीसम्मको घरको क्षति सरकारबाट दिलाएर डोजर लगाएर पेलेर गेरेली गरेर पिच गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। मलाई के छ भने तपाईँको बाउको सपना इच्छा पुरा गर्ने गाउँपालिका हुनुहुन्थ्यो, हाम्रो पार्टीका योद्धा साथीहरूले गठबन्धनले पुरा गरिदिएको छ। अब तपाईँको हिम्मत के छ? तपाईँलाई धन कमाउनु परेको छैन, छोराछोरी आफ्नो ठाउँमा लागेका छन्, तपाईँ इतिहास कमाउनुहोस्। हिजो के भनेका थिए भनेदेखि दाङगर सर आउनुभयो, शिक्षा लिएर आउनुभयो, अब शिक्षामा परिवर्तन हुन्छ भनेको थिए। यही मार्ग मरेर मार्ग मर्यो, मार्ग मरेको भए आज नेकपा एमालेको सरकार ढल्नुहुन्थ्यो, पहिलो झापा शीर्षेनी ढल्नुहुन्थ्यो। त्यस कारणले हजुरले बुझ्नुपर्ने कुरा छ। अब घर बसेर राजनीति हुँदैन, घर बुढीसित कर गरेर हुँदैन, बुढीसित गफ गरेर राजनीति हुँदैन, राजनीति गरेर त्याग र तपस्या गर्नुपर्छ। मैले खोजेको मैनामजीले पनि आश चाहिँ पुरा भयो। अब मैनामजीले गरेको हेर्नु छ हामीलाई कतिको यहाँ चाहिँ पूर्वोत्तरलाई चम्काउनुहुन्छ। उही पुरानो जस्तै हो त्यस्तै गर्ने हो भने उहाँ पनि आउनु जानु फेरि परिवर्तन स्वास्थ्य फालिदिन्छन्। अब यहाँ गठबन्धन टिकाउने तपाईँको दायित्व हो। टिकाउन सक्नुहुन्छ सक्नुहुन्न?
पालिका साँझसम्म जित्दैछ। त्यति मात्र होइन, हामीले भोलि बिहानसम्म मुसिको जित्ने प्रयत्न गर्दैछौँ। गठबन्धनले रेसुङ्गा नगरपालिका जितिसकेको छ, गठबन्धनले दरबार गाउँपालिका जितिसकेको छ, गठबन्धनले चन्द्रकोट गाउँपालिका जितिसकेको छ र गठबन्धनले गुल्मी जिल्लाको कतिपय साथीहरूले, कतिपय पार्टीहरूले आफ्नो पेडा खान्ने रुरु गाउँपालिका पनि हामी जित्दैछौँ। यसरी हामीले जिल्लाभरि नै गठबन्धनले जित्दैछ, जिल्लाभरि नै देशैभरि नै गठबन्धनको पक्षमा ठुलो लहर बगेको छ। गठबन्धनलाई जनताले अनुमोदन गर्नुभएको छ। म तपाईँहरूसँग बाचा गर्न चाहन्छु, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो गठबन्धन यही स्थानीय निर्वाचनको लागि थिएन, यही स्थानीय निर्वाचनको लागि मात्र होइन, यो विजयको यात्रा अझै
केही वर्ष, अझै केही वर्ष, केही निर्वाचनहरूमा यो विजयको यात्रामा तपाईँहरू हामी सबै हिँड्नु पर्नेछ। यो यात्रामा सबै सबै सँगै लाग्नुपर्छ भन्दै पुनः एकपटक हाम्रा गठबन्धनको उम्मेदवारहरूलाई इमान्दारीका साथ यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट, नेकपा माओवादी केन्द्रीयको तर्फबाट र चाहिँ तपाईँको साझा